नेपाली राष्ट्रिय क्रिकेट टिमले भारतको बैंगलोरस्थित राष्ट्रिय क्रिकेट एकेडेमीमा 2 साता प्रशिक्षण गर्ने भएको छ। नेपाली क्रिकेट टिमले आगामी सेप्टेम्बरमा हुने क्यानाडा र ओमान विरुद्धको आइसिसी क्रिकेट विश्वकप लिग 2 को सिरिजको तयारीका लागि भारतीय क्रिकेट बोर्डको क्रिकेट एकेडेमी एनसिएमा 2 साता प्रशिक्षण गर्ने भएको हो। सो प्रशिक्षणका लागि नेपाल क्रिकेट संघ क्यानले 22 खेलाडीलाई छनौट गरिसकेको छ। नेपाली टोली सो प्रशिक्षणका लागि भारत प्रस्थान गरेको छ। क्यानले कप्तान रोहित पौडेल सहित 22 जना खेलाडी छानेको छ। नेपालले प्रशिक्षण क्याम्पका लागि बोलाएका खेलाडीमा रोहित पौडेल कप्तान, कुशल भुर्तेल, आसिफ शेख, अनिल शाह, देव खनाल, भीम सार्की, आरिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, अर्जुन साउद, सोमपाल कामी, करण केसी, गुलसन झा, कमल सिंह एरी, रिजन ढकाल, सन्दीप लामिछाने, ललित राजवंशी, सूर्य तामाङ, बसिर अहमद, आकाश चन्द, सागर ढकाल र सन्दीप जोरा रहेका छन्। नेपालले लिग 2 अन्तर्गत अहिलेसम्म 4 खेल खेलेको छ, जसमा एक खेल मात्र जितेको छ भने 3 खेलमा हार बेहोरेको छ।